हजुर, हुन्छ हुन्छ, भित्र जाउँ प्लिज।
हस्, हामी यो आइसोलेसन नै हेरौँ न है। हस्,
हस् हस्।
यो चाहिँ हाम्रो आइसोलेसन हो होइन।
हजुर, यहाँ कति बेडको आइसोलेसन सेन्टर बनाउने तयारी छ?
यो चाहिँ क्याम्पियन स्कुल हो। यसलाई चाहिँ हामीले 50 बेड भन्ने छ।
हजुर
50 बेडको चाहिँ हामीले आइसोलेसन बनाउने तयारी गर्दैछौँ।
हजुर।
यो चाहिँ हो होइन। अब यसरी
कुन कुन सम्झौतामा चाहिँ उहाँहरू यो आइसोलेसन सेन्टर बनाउनलाई तयार हुनुभयो?
यो चाहिँ किनभने नागरिकलाई दुःख नपरोस् भन्ने नै हो होइन।
हजुर,
अब यो यत्रो यो फुटबल ग्राउन्डहरू जस्तो पनि छ, यो सजिलो, किनभने सजिलो होस्।
हो, हजुर
अहिलेका आइसोलेसन सेन्टरहरू अस्पतालले जसरी त्यो बन्देज जस्तो बनाएको छ, यहाँ खुला होस्, खेल्न पनि पाइयोस् भनेर यो अगाडि छोडिदिएको छ।
हजुर हजुर
यहाँ हामीले बेड यसरी तयार पारेका छौँ।
हजुर
यो डेमो हो है बेडको, हजुरको यो हस्पिटल बेडहरू नै आउँछ।
हजुर
यो चाहिँ अहिले डेमोको लागि हो। हामीले यो बेड होइन, हस्पिटल बेड आउँदैछ, यो डेमो हो हजुरको, यति यति डिस्टान्समा राख्ने भनेर एकै दिनमा हामीले।
हजुर
र यो एमओयुबाट चाहिँ हामीले कति भनेपछि चन्द्रागिरी, टोखा, गोकर्णेश्वर अनि यो मालीगाउँ र करिब करिब चारवटा ठुला किसिमको एउटा अस्पताल जत्रै चारवटा एकै दिनमा हामी लन्च गर्दैछौँ करिब करिब।
हजुर हजुर हजुर
पक्कै पनि भयावह हो नै, किनभने न्युजमा पनि त म देख्छु नि, आज मात्र यति हजारजनाको चाहिँ मृत्यु भयो, कहाँ मृत्यु भयो, अनि म्युजिक पनि बिचमा डाङ डाङ डाङ, के हो यो?
हजुर। पोजिटिभ
वर्ल्ड कपमा यति गोल हानियो भने जस्तो त होइन नि यो, होइन?
होइन, अवश्य हुँदै होइन,
जब कुनै पनि न्युजले मान्छेको मनस्थितिमा यत्रो प्रभाव पार्छ भने त्यो न्युजवालाहरूले आफ्नो घरमा भन्दा त्यही न्युज आफ्नै घरमा गएर आफ्नो हजुरबुवा हजुरआमा या बच्चा बच्चीलाई सुनाउँदा के असर पर्छ त्यो पनि त सोच्नुपर्छ। हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुन्छ।
अवश्य अवश्य छ,
न्युज भन्ने साथै जुन न्युज चाहिँ डङ्का पिटेर चाहिँ यति भन्ने भन्ने कुरा हुँदैन नि, कति ठिक भएर पनि गएका छन्।
हुँदैन।
र मुख्य कुरा यसलाई सर्टकटमा भन्नुपर्दाखेरि बिमारी त्यो चिज हो जुन चिजको डर हुन्छ त्यसको लक्षण सबैमा देखिँदै जान्छ।
एकछिन हेरेर जाउँ, हेरेर जाउँ, एक मिनट, एक मिनट हेरेर जाउँ।
त्यसले गर्दाखेरि हामी सबैको फर्ज बन्छ यो चिजलाई शान्तिपूर्वक, होइन, शान्तिपूर्वक चाहिँ हामीहरूले हो महामारी छ, हामीले गर्नुपर्ने कर्तव्यहरू छन्, तर न्युजले चाहिँ फर्स्ट मैले न्युज पुऱ्याएँ भन्ने चक्करमा चाहिँ आतङ्क नगरौँ भन्ने मेरो भनाइ हो।
हामी यो मेयर साहबहरूसँग वार्ता गरिराखेका छौँ, एक हिसाबले सम्झौता गरिराखेका छौँ। पहिलो सुरुवात चाहिँ चन्द्रागिरीबाट भएको थियो र यति पोजिटिभ लिनुभयो र आज हामी 11वटा नयाँ एम्बुलेन्स सञ्चालन गर्न सक्यौँ।
म कलाकार भएको नाताले पनि हामी चलचित्र हेर्न जान्छौँ, टिभीमा चलचित्र हेर्छौँ, हामीलाई थाहा छ यो फिल्म हो, यसको स्क्रिप्ट लेखिन्छ, कथा लेखिन्छ, सुटिङ गरिन्छ भन्ने, तैपनि त्यो फिल्ममा देखाएको हररले हामी कति डराउँछौँ। जब हामीलाई थाहा छ हामी फिल्म हेर्दैछौँ भन्दाखेरि पनि फिल्ममा डर देखाउँदाखेरि हामीलाई बाहिर डर लाग्छ भने जब यो मृत्युको त्रास यसरी फैलाउँदाखेरि यसले हामीभित्र कत्रो काम गर्छ। जब हाम्रो न्युजले यत्रो काम गर्छ भने हामी समाजसेवा र हामी न्युज सम्प्रेषणलाई चाहिँ ठुलो कुरा गरेर अर्को आतङ्क कतै फैलाइ त रहेको छैनौँ। यो पनि हाम्रो लागि यतिखेरको लागि चाहिँ क्वेसन छ है।
हामीले 9 दिनसम्म एम्बुलेन्स चलायौँ। यो 9 दिनसम्म एम्बुलेन्स वैशाख 18 गतेदेखि आजका मितिसम्म हामीले डाक्टरको परामर्श मात्रै 1205 जनालाई उपलब्ध गराएका छौँ र त्यसै गरी सेवा चाहिँ 226 जनालाई दिएका थियौँ।
यहाँ त आज बेडको समस्या, बेड राख्यो भने यो चिज भएन अर्को समस्या, किनभने नेगेटिभलाई न्युज बनाउँदाखेरि भ्युज धेरै हुने जुन होडबाजी छ नि, कमसेकम महामारीको टाइममा यो चिज चाहिँ नगरौँ। मैले मिडियालाई मात्र भने होइन, हामी पनि ग्रसित छौँ, हामी पनि हेडलाइन हेरेर पढ्न थाल्छौँ, भ्युज हेरेर न्युज हेर्छौँ हामी पनि। अब हामीले रिथिङ्क गर्नुपर्ने हुन्छ। अब यो पेन्डेमिक अवस्थामा यो चिजले ऊर्जा दिइरहेको छ है, त्यसले गर्दाखेरि यतिखेर सोच्नुपर्ने छ। र आजको यो अभियानमा जुन हामी नगरपालिकामा आयौँ, मेयर साहबहरू हुनुहुन्छ होइन, यसै गरी सबै नगरपालिकाले सहयोग या त्यो किसिमको वातावरणको लागि खुल्ला हुने हो भने यसलाई कन्ट्रोल गर्न हामी सक्छौँ।
निखिल उप्रेती र ज्ञानेन्द्र शाही निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्दै आइराख्नु भएको यो टोली यति बेला यो गहना पोखरीमा रहेको क्याम्पियन काठमाडौँको स्कुललाई आइसोलेसन सेन्टर बनाउने भन्दै यहाँ आइपुगेको यो अवस्था छ। र यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छौँ हामी सम्पूर्ण मिडियामा।
Thank you, thank you.
हजुर, अब म निखिल उप्रेतीबाट सुरुवात गर्न चाहन्छु। जुन तपाईँहरूले एउटा उदाहरणीय कामको सुरुवात गर्नुभयो, कोभिडको सङ्कटमा समस्यामा परेका नेपाली नागरिकहरूलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा प्रदान गर्नुभयो र त्यो निकै नै प्रभावकारी बन्दै गइराखेको छ, निकै सफल हुँदै गइराखेको छ र यस पछाडि तपाईँहरू दोस्रो चरणमा प्रवेश गर्न लाग्नु भएको छ। दोस्रो चरणको कार्यक्रमको बारेमा चाहिँ जानकारी गराइदिनु न।
कार्यक्रम त्यही नै हो, जति सक्दो हामीहरूले यो सेवालाई बढाउँदै जाने हो। किनभने एक किसिमले हाम्रो समाजमा मिडियादेखि लिएर सबै चिजले मान्छेलाई अत्याउने काम मात्रै भइरहेछ, लथालिङ्गको मात्रै कुरा गरेर हुँदैन, व्यवस्थापन पनि हुँदैछ भन्ने त केही न केही त एउटा देखिनु पर्यो नि।
अवश्य।
त्यसैको उदाहरण हो यो, हामी लागि नै रहेका छौँ। जस्तै अहिले हामी यहाँ आछौँ होइन, यहाँ पनि बेडहरूको व्यवस्था गरिएको छ होइन आइसोलेसनको लागि।
हजुर
अरू ठाउँमा गएर अक्सिजनको भयो, अनि अब मान्छेहरूलाई एम्बुलेन्स पाउँदैन भनेर आत्या हुन्छ नि त। हो, एम्बुलेन्स पाइन्छ, हामीले फ्रीमा गर्दैछौँ, अरू पनि बढाउँदैछौँ सङ्ख्या। यो चाहिँ सुन्दाखेरि पनि मान्छेलाई एक किसिमको सन्तुष्टि र राहत मिलोस् भन्ने हाम्रो कोसिस हो। र कुराले मात्रै होइन, कामले पनि मिल्दै जाओस् भनेर। यो हामी मात्रै होइन, यो ठाउँमा मात्रै होइन, देशभरि नै सबै कोही न कोही व्यक्ति त निक्लिनै पर्ने हुन्छ सेवाको लागि होइन।
हजुर
यो विशुद्ध सेवा र ती व्यक्तिको लागि जो चाहिँ वास्तवमा असक्षम छन्, एम्बुलेन्स आउँदैन यो देशमा भन्नको लागि मात्रै हो, गरिबको लागि यो गर्छौँ हामी, त्यो गर्छौँ, सर्वहाराको लागि यो भनाइमा मात्रै रह्यो। हरेक सङ्कटमा ती गरिबहरूको लागि जोसँग केही पनि छैन, फोन गर्नलाई रिचार्ज कार्ड पनि छैन र फोन पनि छैन, त्यस्ता जनता पनि छन् यहाँ।
हजुर हो,
उनीहरूको हालत के होला? हामीहरूले अहिले एम्बुलेन्स सेवा पनि त्यस्तैको लागि होइन, त्यस्तै व्यक्तिहरूको लागि हो खास।
हो नि,
तर यहाँ त्यसमा पनि अप्ठ्यारो दिने व्यक्तिहरू धेरै छन् जो चाहिँ फेरि त्यो सेवालाई पनि आफूसँग गाडी भएको पैसा भएकोहरूले पनि प्रयोग गरेर व्यस्त गराइदिने कोसिस गरिरहेछन् होइन।
हजुर
हाम्रो कोसिस ती व्यक्तिहरू जो चाहिँ आत्तिएर बसेका छन्, हामी गरिब छौँ, हाम्रो कोही पनि छैन भन्नेहरूको लागि चाहिँ विशेष हामीले जोड दिएको हौँ। तर महामारीको अवस्थामा महामारीले धनी र गरिब भन्दैन, बिमारी फर्स्ट प्रायोरिटीको कुरा हो, हामीले त्यसलाई पनि मध्यनजर गरेका छौँ।
भन्दैन अवश्य। यो आइसोलेसन सेन्टर तपाईँहरूले अब जुन विस्तार गर्दै हुनुहुन्छ, अहिलेसम्म कति ठाउँमा भइसक्यो? टार्गेट चाहिँ कति सिट क्षमताको आइसोलेसन सेन्टर बनाउने हो योजना?
योजना ठ्याक्कै यति भन्ने हुँदैन, किनभने कोरोनाले पनि ठ्याक्कै हामी यतिजनालाई सङ्क्रमित गर्छु भनेर उसले पनि एनाउन्स गरेको छैन भने हामीले कसरी एनाउन्स गर्न सक्नु होइन।
हजुर
यो त बढ्दै जान्छ, हामीले हेर्दै जाने। अब हेरौँ, अब यो स्कुल हो होइन, अब यो स्कुललाई हामीले गर्दैछौँ।
हजुर
अघि हामी गएको ठाउँ पनि होइन, कस्तो मजाको आर्टको त्यो म्युजियम थियो, त्यसलाई पनि हामीले बेडहरू राख्दैछौँ त्यहाँ पनि भने यसैमा हामी लागिरहेछौँ।
अहिले सन्दर्भ
ठ्याक्कै यति होइन, जति सक्दो ज्यादा र जति सक्दो पब्लिक जनताहरूले चाहिँ राहत पाउन् त्यो चिजबाट। र एउटा आतङ्कको कुरा चाहिँ जताततै लथालिङ्ग छ, यति हुँदैछ भन्ने त्यसको हल्ला चाहिँ अलिक कम होस् भन्ने पनि हाम्रो कोसिस होइन ज्ञानजी?
हो नि,
भनेपछि जे जे भइराखेको छ त्योभन्दा प्रचार चाहिँ एकदम भयावह भयो भनेर प्रचार भइराखेको छ।
पक्कै पनि भयावह हो नै, किनभने न्युजमा पनि त म देख्छु नि, आज मात्र यति हजारजनाको चाहिँ मृत्यु भयो, कहाँ मृत्यु भयो, अनि म्युजिक पनि बिचमा डाङ डाङ डाङ, के हो यो?
हजुर पोजिटिभ
वर्ल्ड कपमा यति गोल हानियो भने जस्तो त होइन नि यो, होइन?
होइन, अवश्य हुँदै होइन,
जब कुनै पनि न्युजले मान्छेको मनस्थितिमा यत्रो प्रभाव पार्छ भने त्यो न्युजवालाहरूले आफ्नो घरमा भन्दा त्यही न्युज आफ्नै घरमा गएर आफ्नो हजुरबुवा हजुरआमा या बच्चा बच्चीलाई सुनाउँदा के असर पर्छ त्यो पनि त सोच्नुपर्छ। हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुन्छ।
अवश्य अवश्य छ,
न्युज भन्ने साथै जुन न्युज चाहिँ डङ्का पिटेर चाहिँ यति भन्ने भन्ने कुरा हुँदैन नि, कति ठिक भएर पनि गएका छन्।
हुँदैन।
र मुख्य कुरा यसलाई सर्टकटमा भन्नुपर्दाखेरि बिमारी त्यो चिज हो जुन चिजको डर हुन्छ त्यसको लक्षण सबैमा देखिँदै जान्छ।
एकछिन हेरेर जाउँ, हेरेर जाउँ, एक मिनट, एक मिनट हेरेर जाउँ।
त्यसले गर्दाखेरि हामी सबैको फर्ज बन्छ यो चिजलाई शान्तिपूर्वक होइन, शान्तिपूर्वक चाहिँ हामीहरूले हो महामारी छ, हामीले गर्नुपर्ने कर्तव्यहरू छन्, तर न्युजले चाहिँ फर्स्ट मैले न्युज पुऱ्याएँ भन्ने चक्करमा चाहिँ आतङ्क नगरौँ भन्ने मेरो भनाइ हो, होइन ज्ञानजी?
अवश्य। ज्ञानेन्द्रजी, यो आइसोलेसन सेन्टरको विस्तारको सन्दर्भमा जस्तै तपाईँले चन्द्रागिरीमा भन्नुभयो, गोकर्णेश्वरमा भन्नुभयो, यहीँ पनि एउटा क्याम्पेन काठमाडौँ स्कुलमा भनेर भन्नुभयो, कहाँ कहाँ व्यवस्थापन गर्नुभएको छ, समन्वय कसरी छ, उहाँहरू सजिलै दिन चाहनुहुन्छ अथवा के छ?
यस्तो छ, यो के यस्तो छ, सामान्य यस्तो छ, के छ भने हामीले नगरपालिकासँग सहकार्य गरिरहेछौँ।
हजुर
यहाँ 3 नम्बर नगरपालिकाको वडा अध्यक्ष नै यहाँ हुनुहुन्छ।
हजुर
चन्द्रागिरीमा, यसमा गोकर्णेश्वरमा, त्यसपछि टोखामा गरिरहेका छौँ। यो किन भने पछाडि नागरिक बसुन् भन्ने उद्देश्य मात्रै हो।
हजुर हुन्छ हुन्छ, भित्र जाउँ प्लिज।
हस्, हामी यो आइसोलेसन नै हेरौँ न है। हस्,
हस् हस्।
यो चाहिँ हाम्रो आइसोलेसन हो होइन, यो चाहिँ क्याम्पेन स्कुल हो।
हजुर, यहाँ कति बेडको आइसोलेसन सेन्टर बनाउने तयारी छ?
यसलाई चाहिँ हामीले 50 बेड भन्ने छ, 50 बेडको चाहिँ हामीले आइसोलेसन बनाउने तयारी गर्दैछौँ।
हजुर हजुर।
यो चाहिँ हो होइन। अब यसरी
कुन कुन सम्झौतामा चाहिँ उहाँहरू यो आइसोलेसन सेन्टर बनाउनलाई तयार हुनुभयो?
यो चाहिँ किनभने नागरिकलाई दुःख नपरोस् भन्ने नै हो होइन।
हजुर,
यो यत्रो यो फुटबल ग्राउन्डहरू जस्तो पनि छ, यो सजिलो, किनभने सजिलो होस्।
हो, हजुर
अहिलेको आइसोलेसन सेन्टरहरू अस्पतालले जसरी त्यो बन्देज जस्तो बनाएको छ, यहाँ खुला होस्, खेल्न पनि पाइयोस् भनेर यो अगाडि छोडिदिएको छ।
हजुर हजुर
यहाँ हामीले बेड यसरी तयार पारेका छौँ।
हजुर
यो डेमो हो है बेडको, हजुरको यो हस्पिटल बेडहरू नै आउँछ।
हजुर
यो चाहिँ अहिले डेमोको लागि हो, हामीले यो बेड होइन, हस्पिटल बेड आउँदैछ, यो डेमो हो हजुरको।
हजुर हजुर
यति यति डिस्टान्समा राख्ने भनेर प्रत्येक कोठामा हामीले यसरी सञ्चालन गर्छौँ।
हजुर। भनेपछि हरेक कोठामा अट्याच बाथरुमको चाहिँ समस्या छ होइन यहाँ?
মানে यहाँ यस्तो छ बाथरुम र एट्याच, किनभने यो स्कुललाई बनाइएको हो, किनभने अस्पताललाई त बनाइया होइन।
हो हो, होइन,
स्कुललाई बनाउँदाखेरि चाहिँ हामीले यहाँ टोयलेट र बाथरुम यहाँ सेपरेट छ पछाडि, यसबाट छ हजुरको।
हजुर,
यो होटल त होइन नि त, 5 स्टार होटल होइन, किनकि यो त निःशुल्क गर्नुपर्छ।
होइन होइन। यो आकस्मिक अवस्थामा व्यवस्थापन गर्नको लागि यही पनि महत्त्वपूर्ण हुन्छ।
आकस्मिक अवस्थामा बस महत्त्वपूर्ण हुन्छ नि यो त, किनभने सरकारले गर्नुपर्ने काम हो। अब हामी सरकारसँगै स्थानीय सरकारसँग सहकार्य गरेर गर्दैछौँ। हस्, धन्यवाद।
हजुर, कतिको अप्ठ्यारो चुनौतीहरू कतिको छन्? स्थानीय सरकारले तपाईँलाई कति पोजिटिभली लिइराखेको छ?
होइन, अहिले राम्रो छ, एकदम पोजिटिभ लिनुभएको छ। यहाँको अध्यक्ष नै हामीले 3 नम्बर वडाको, हाम्रो काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडाको अध्यक्ष नै यसको अध्यक्ष बनाइदिएका छौँ हामीले।
हजुर हजुर। अनि यसको संयोजन कहाँबाट, आर्थिक संयोजन कहाँबाट? जस्तै बेडहरू राख्नु पर्यो, अब अक्सिजन सिलिन्डरहरू चाहियो, चिकित्सकहरूको टोली चाहियो, व्यवस्थापन कसरी?
आर्थिक यो दुईवटा, यो आधा नगरपालिकाहरूको तर्फबाट पनि गर्ने भन्ने छ र अभियान जो हाम्रो छ अहिले फेरि निःशुल्क एम्बुलेन्स सेवा यहाँबाट सहकार्य गरेर गर्ने भन्ने छ।
हजुर हजुर हजुर।
यसरी गरिराखेका छौँ।
भनेपछि अब हामी यहाँबाट चन्द्रागिरी जान्छौँ।
चन्द्रगिरीमा हामी जान्छौँ, जहाँ हामी एमओयु गर्दैछौँ र थप आइसोलेसन सेन्टरको निर्माण गर्दैछौँ एकै दिनमा हामीले।
हस्,
र यो एमओयुबाट चाहिँ हामीले कति भनेपछि चन्द्रागिरी, टोखा, गोकर्णेश्वर अनि यो मालीगाउँ र करिब करिब 4वटा ठुला किसिमका एउटा अस्पताल जत्रै 4वटा एकै दिनमा हामी लन्च गर्दैछौँ करिब करिब।
हजुर हजुर हजुर। भनेपछि यो एक दुई दिनमै सार्वजनिक हुन्छ, यो लन्च हुन्छ, यहाँबाट सेवा पाउन थाल्छन् कोभिडका बिरामीले।
हस्, धन्यवाद। सार्वजनिक हुन्छ यो, किनभने सेवा पाउन थाल्छ कोभिडका बिरामीले।
हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
मिडियाका साथीहरूलाई नमस्कार छ। हामीले 9 दिनसम्म एम्बुलेन्स चलायौँ। यो 9 दिनसम्म एम्बुलेन्स वैशाख 18 गतेदेखि आजका मितिसम्म हामीले डाक्टरको परामर्श मात्रै 1205 जनालाई उपलब्ध गराएका छौँ र त्यसै गरी सेवा चाहिँ 226 जनालाई दिएका थियौँ। र यी सेवाहरूमध्ये हामीले सबैभन्दा पहिला सेवाहरू दिइसके पछाडि आर्मी हस्पिटलमा 26 जना मान्छे हामीले एडमिट गराएका छौँ। त्यसै गरी वीर अस्पतालमा 16 जना, त्यसै गरी टेकु हस्पिटलमा 6 जना, त्यसै गरी पाटन हस्पिटलमा 13 जना, त्यसै गरी टिचिङ हस्पिटलमा 8 जना, नेपाल मेडिकल कलेज जोरपाटीमा 15 जना, त्यसै केएमसीमा 12 जना, सिभिल हस्पिटलमा 8 जना, गङ्गालाल हस्पिटलमा 3 जना, त्यसै गरी मिड सिटीमा 3 जना, हेम्समा 3 जना, मेडिकेयरमा 5 जना, अनि वनस्थलीको साईबाबामा 3 जना, टोखाको आइसोलेसनमा 2 जना, किस्टमा 3 जना, नागरिक हस्पिटलमा 2 जना, हेल्पिङ हेडमा 3 जना, जनमैत्रीमा 1 जना, एभरेस्टमा 1 जना, त्यसपछि गरी गएर तपाईँको एपोलोमा 1 जना, सुमेरुमा 6 जना, हिमालमा 1 जना, शहीद मेमोरियलमा 1 जना, भक्तपुर इन्टरनेसनलमा 1 जना, नर्विकमा 5 जना, बयोदामा 2 जना, निदानमा 5 जना, बिएनबीमा 5 जना, स्टार हस्पिटलमा 2 जना, मेट्रोमा 2 जना, नेपाल नेसनल हस्पिटलमा 1 जना, गणेशमानमा 2 जना गरी अन्य अरू अस्पतालमा गरेर हामीले 226 जना अहिलेसम्म बिरामीको सेवा दिन सकेका छौँ। वैशाख 18 गतिदेखि चलेको एम्बुलेन्स सेवा आजका दिनसम्म आइपुग्दाखेरि अबबाट 12वटा एम्बुलेन्स काठमाडौँ उपत्यकामा निःशुल्क गुड्नेछन् र त्यसका लागि चाहिँ हामीले थप अरू किसिमका कार्यक्रम पनि अगाडि बढाउन गइरहेका छौँ। त्यसका लागि चाहिँ होम आइसोलेसनहरू र विभिन्न नगरपालिकाहरूसँग सहकार्य अगाडि बढिरहेको छ। र अझै हामी आग्रह गर्न के चाहन्छौँ भने सरकारी निकाय, विभिन्न दल, राजनीतिक पार्टी, सञ्चारकर्मी, सेलिब्रेटी र विभिन्न किसिमका सङ्घ संस्थाहरू सबै एकजुट भएर कोभिडका विरुद्धमा लडौँ र यो लडाइँ हामी जित्न सक्छौँ। र नेपाल बच्यो भने हामी नेपाली बच्छौँ, नेपाल बचेन भने हामी नेपाली बच्दैनौँ। पहिला नेपाली बचाउँ, त्यसपछि नेपाल बच्छ, अनि त्यसपछि राजनीति गरौँला, व्यापार गरौँला, फिल्म खेलौँला, अन्य कुरा सञ्चार जगत गरौँला। र सञ्चारकर्मीलाई पनि मेरो आग्रह के छ र हाम्रो यो टिमबाट आग्रह के छ भने नकारात्मक समाचार भन्दा सकारात्मक समाचारलाई बजारमा फैलाउनुहोस्। तपाईँको समाचारले गर्दा नै मान्छेलाई हार्ट एट्याक आएको छ। तपाईँहरूको पेन्डामिक जुन प्रस्तुति शैली छ त्यो शैलीले नै गर्दाखेरि मान्छेको तपाईँको साइकोलोजिकल एउटा मानसिक रूपमा मान्छे छेद विच्छेद भएर मान्छे मरेको छ। र अझ सरकारलाई पनि हामी आग्रह गर्न के चाहन्छौँ भने कालोबजारी भइरहेको छ, यी कालोबजारी गर्नेलाई धमाधम पक्राउ गरियोस् र सङ्क्रमण ऐनलाई अझै संसदबाट परिमार्जन गरेर पनि सशक्त र कडा बनाइयोस् र अपराधीलाई हदैसम्मको सजाय गरेर आम नागरिकको स्वास्थ्यमाथि सरकारको ध्यान आकर्षण रहोस् भनी हामी यो मेयर साहबहरूसँग वार्ता गरिराखेका छौँ, एक हिसाबले सम्झौता गरिराखेका छौँ। पहिलो सुरुवात चाहिँ चन्द्रागिरीबाट भएको थियो र यति पोजिटिभ लिनुभयो र आज हामी 11वटा नयाँ एम्बुलेन्स सञ्चालन गर्न सक्यौँ। यसका लागि चन्द्रागिरी नगरपालिकाका मेयर साहब घनश्याम गिरीलाई हामी विशेष गरी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। जब हामीले एम्बुलेन्स सुरुवात गर्दाखेरि यो एरियाबाट जति पनि बिरामीहरू आउँथे ती बिरामीहरूलाई यतैको एम्बुलेन्स प्रयोग गरेर हामी केही सहजता रूपमा अगाडि बढाउँछौँ भनेर एक प्रकारको हाम्रो भेटघाट भएको थियो। त्यो भेटघाट अन्तर्गत अहिले चाहिँ हाम्रो जुन अहिले यो हाम्रो नम्बर छ, जुन हामीले कल सेन्टर जस्तो बनाएका छौँ, त्यो नम्बरको माध्यमबाट यतातिर आएका एम्बुलेन्सहरूलाई सजिलै र सहज रूपमा प्रयोग गरेर धेरै नागरिकको ज्यान बचाइदिएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि अर्को कुरो के छ भने हामीले पनि पहिले नै भनिसक्यौँ, के छ भने आत्मबललाई अगाडि बढाउनु पर्यो। यो हामीले अहिले जति पनि कोभिड लागेका छन् त्योभन्दा बढी मान्छे पनि त कोभिड तपाईँको सन्चो भएर घर फर्केका छन्। यो कुरालाई चाहिँ सञ्चार माध्यमहरूले ज्यादा देखाइदिनु पर्यो। मान्छेहरू अहिले साँच्चै भन्यो भने साइकोलोजिकल्ली रूपमा पनि अप्ठ्यारो अवस्थामा पर्नुभयो, यो चाहिँ काम अलिक कम हुनु पर्यो। र अर्को कुरा अब थप किसिमका आइसोलेसनहरू अब यतातिर आज जो हामीले गर्ने कुरा भनेका छौँ, आज एम्बुलेन्सहरूको कुरा भयो, यी कुरालाई सबै सशक्त बनाएर देशका सबै हरेक राजनीतिक पार्टीहरू जति पनि छन्, जति पनि दलहरू छन्, जति पनि सामाजिक सङ्घ संस्थाहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सबै हामी एकजुट हुने बेला आएको छ। यो यस्तो समय हो कि हामी एकजुट भएर पहिला नेपाली र नेपाललाई बचाउनु छ। यदि नेपाली र नेपालीलाई बचाएनौँ भने मान्छे नै भएनन् भने गएर राजनीति कहाँ गर्ने, यदि मान्छे नै भएनन् भने गएर फिल्म कहाँ खेल्ने, यदि मान्छे नै भएनन् भने व्यापार व्यवसाय कहाँ गर्ने। पहिला मान्छे बचाउनु छ, यसका लागि हामी एकजुट बन्नु छ। र यसका लागि सबैभन्दा ठुलो कुरा भनेको के छ भने हामी सबै मिलौँ, एकजुट बनाउँ र हामीले यो कोरोना भाइरसको महामारीलाई पनि सजिलैसँग हामी सबै मिल्यौँ भने तह लाउन सक्छौँ र धेरैभन्दा धेरै नागरिकलाई सुरक्षित गर्न सक्छौँ भन्ने मेरो यही धारणा छ। हस्, धन्यवाद।
मैले अनुभव गरेको कुरामा यतिखेर यो किसिमको सहकार्य एकदमै जरुरी छ। यो यहाँ मात्रै होइन, यो मिडियाको मार्फतबाट जतिजनाले पनि देशभरिमा नेपालीहरूले हेर्नुहुन्छ, यो अरू प्रदेशमा पनि गाउँ गाउँमा पनि यो अभियान सुरु गरियोस्। कोही न कोही त्यो व्यक्तिहरू चाहिन्छ नै हामीलाई, जसले साहस गरेर यो अवस्थाको लागि लड्नको लागि तयार हुन्छ। नत्र भने के छ भने आजसम्म हाम्रो लागि त्यहाँ त्यो भयो, त्यहाँ त्यो भयो, त्यहाँ त्यस्तो भयो भन्ने चिज अनि हाम्रै घरमा भोलि हुँदैन भन्न त सकिँदैन। मैले यो फेरि पनि प्यानिक गर्न खोजेको होइन। हामीहरूको कस्तो भयो भने अघि डाक्टर साहबले पनि बहुत राम्रोसँग भनिसक्नुभयो, सरले पनि भनिसक्नुभयो यो कुराहरू। हामीहरूको बिमारीमा पनि 50 mg को दबाईले काम गर्दैन, 100 mg को दिइन्छ होइन, 500 mg हामी पुग्छौँ। दबाईको हामीले डोज बढाउँदै जान्छौँ बिमारीसँग लड्नलाई, तर हाम्रो समाजको समस्या भिन्दै छ। बिमारीसँग डोज बढाएन, हामीहरूले सुन्ने र हेर्ने न्युजको डोज चाहिँ यति बढ्यो कि त्यति बढ्यो। त्यो न्युजको डोज यस्तो भइसक्यो कि सत्य कुरालाई सरल तरिकाले भन्यो भने त्यो न्युज जस्तो पनि लाग्न छोड्यो र मान्छेले त्यो हेर्न पनि छोड्यो। यो बिस्तारै हामी कहाँसम्म पुग्ने? यतातिर पनि हामी गौर गरौँ, जुन तरिकाले अहिले न्युजहरू सम्प्रेषण भइरहेछ त्यसको अन्त के त? भोलि गएर त एउटा मान्छेले साधारण बाइकबाट लड्यो भने पनि त्यो बाइकबाट लडेको न्युजलाई के बनाउने? यो न्युज बनाउने जुन हामीहरूको परम्परा छ यति बढ्दै गयो, यति बढ्दै गयो, सामान्य न्युज मान्छेलाई न्युज लाग्नै छोड्यो। हामीले यसको डोजलाई बढाइदियौँ, जसले गर्दाखेरि आत्तिने व्यक्तिहरू सबै व्यक्तिको उस्तै मनस्थिति हुँदैन। हामीले महामारीलाई धेरै ठुलो बढावा नै दिइरहेको छौँ हाम्रो हल्ला गर्ने बानीको कारणले गर्दा। हामीहरूले न्युजलाई ठुलो पार्ने, जस्तै कुनै पनि खेल खेलिन्छ या केही चिज हुन्छ भने आज पनि हामी भन्न सक्थ्यौँ नि त, हामीले बढावा दिनलाई, इन्करेज दिनलाई आज मात्रै देशभरिमा यति हजारजनाले कोरोनालाई जिते के यो न्युज हुन नसक्ला? कोरोनाबाट हारेको व्यक्तिको न्युजलाई हाइलाइट गरेर म्युजिकल बनाएर बुम गर्नुको साटो होइन, हजारौँले कोरोनालाई जिते भन्ने चिज चाहिँ न्युज किन हुन सकेन?
हामीले हारेको व्यक्ति या कोरोनाबाट सङ्घर्ष हुन नसके या सुविधा नपाएर अनेक कारणले जब मृत्युमा गएको व्यक्तिलाई हामीले यति ठुलो न्युज बनाउँछौँ भने सामान्य अवस्थाको व्यक्तिहरूमा अत्यास आउनु स्वाभाविकै हो। अघि पनि मैले भनेकै कुरा म फेरि पनि रिपिट गर्छु, म कलाकार भएको नाताले पनि हामी चलचित्र हेर्न जान्छौँ, टिभीमा चलचित्र हेर्छौँ, हामीलाई थाहा छ यो फिल्म हो, यसको स्क्रिप्ट लेखिन्छ, कथा लेखिन्छ, सुटिङ गरिन्छ भन्ने, तैपनि त्यो फिल्ममा देखाएको हररले हामी कति डराउँछौँ। जब हामीलाई थाहा छ हामी फिल्म हेर्दैछौँ भन्दाखेरि पनि फिल्ममा डर देखाउँदाखेरि हामीलाई बाहिर डर लाग्छ भने जब यो मृत्युको त्रास यसरी फैलाउँदाखेरि यसले हामीभित्र कत्रो काम गर्छ। जब हाम्रो न्युजले यत्रो काम गर्छ भने हामी समाजसेवा र हामी न्युज सम्प्रेषणलाई चाहिँ ठुलो कुरा गरेर अर्को आतङ्क कतै फैलाइ त रहेको छैनौँ। यो पनि हाम्रो लागि यतिखेरको लागि चाहिँ क्वेसन छ है, किनभने हामी सबैको दायित्व हो कसरी हुन्छ यो पेन्डेमिक अवस्थामा मान्छेहरूको मनस्थितिलाई कुल कसरी गर्ने, हामीले यतातिर सोचौँ। यो बिमारी हो तर जस्तो सोचेको त्यति पनि होइन। हामीमा सिधै भन्छु, हामीले त घरमा पालेकै बिरालो दिउँसो देख्दाखेरि त्यसलाई हप्काउँछौँ, त्यही बिरालो राति उठ्दा देख्यो भने हामी डराउँछौँ। हाम्रो डरको मनस्थिति अलगै खालको छ र थाहा छ डराएको अवस्थामा हरेक चिज भयावह हुन्छ। र अर्को कुरा यो पनि हो, हामीले डराएको अवस्थामा सामान्यतया हामीले डराउँदाखेरि पनि हामीलाई स्यास्या हुन्छ। जो पनि व्यक्ति कहीँ डराउँछ भने हामीलाई स्यास्या हुन्छ। किन स्यास्या हुन्छ भने डरको कारणले शरीरभित्रको मेकानिजममा यति पावर खर्च हुन्छ, त्यहाँ अक्सिजनको नि खाँचो पर्छ। आज त्यही भइरहेछ, सामान्य प्रब्लमको कारणले गर्दाखेरि पनि मान्छेलाई अक्सिजनको प्रब्लम भए जस्तै हामीले घरमै पनि साधारण तरिकाले डराउँदाखेरि हामीलाई अक्सिजनको कम भएको महसुस हुन्छ, डरले नै त्यो चिजको कमी गराउँछ। भने यो चिज उहाँहरूलाई मैले प्रब्लम भने होइन, यो चिजमा त्यस्तो हुनुमा हामीहरूको पनि हात छ है। हामीले हरेक घरमा एउटा एउटा व्यक्ति खडा गरौँ जो काउन्सेलिङ गर्नको लागि, घरमा नै सान्त्वना दिनको लागि, नत्र भने हामीहरूको जस्तो देशमा जति सुकै गर्दाखेरि पनि यहाँ हस्पिटल र बेड पुग्न सक्दैन जुन तरिकाले यसरी बढ्छ। यो मैले अत्याउनलाई नै भने होइन, किनभने संयमित त हामी नै हुने हो। यहाँ त आज बेडको समस्या, बेड राख्यो भने यो चिज भएन अर्को समस्या, किनभने नेगेटिभलाई न्युज बनाउँदाखेरि भ्युज धेरै हुने जुन होडबाजी छ नि, कमसेकम महामारीको टाइममा यो चिज चाहिँ नगरौँ। मैले मिडियालाई मात्र भने होइन, हामी पनि ग्रसित छौँ, हामी पनि हेडलाइन हेरेर पढ्न थाल्छौँ, भ्युज हेरेर न्युज हेर्छौँ हामी पनि। अब हामीले रिथिङ्क गर्नुपर्ने हुन्छ। अब यो पेन्डेमिक अवस्थामा यो चिजले ऊर्जा दिइरहेको छ है, त्यसले गर्दाखेरि यतिखेर सोच्नुपर्ने छ। र आजको यो अभियानमा जुन हामी नगरपालिकामा आयौँ, मेयर साहबहरू हुनुहुन्छ होइन, यसै गरी सबै नगरपालिकाले सहयोग या त्यो किसिमको वातावरणको लागि खुल्ला हुने हो भने यसलाई कन्ट्रोल गर्न हामी सक्छौँ। त्यसैले यो अभियानको सबैले स्वागत गरौँ। आत्तिने कुनै पनि किसिमको न्युजहरूलाई हामीले आफै सोच्ने गरौँ र कोरोनाबाट ठिक भएर आएका व्यक्तिलाई फर्स्ट न्युज बनाउँ हामीहरूले। र हामी सबैको अभिभारा हो सबैलाई शान्त हुनलाई पेन्डेमिकको अवस्थामा आत्तिने किसिमको कुनै पनि चिज नगरौँ, जुन चाहिँ यतिखेरको अवस्थामा मात्रै होइन कि यो देशमा हरेक न्युजलाई त्यसै गरी बनाउने जुन परम्परा छ, यही समय हो हामीले त्यो परम्परालाई तोड्नु छ। किनभने भोलिको दिनमा यस्ता भाइरसमाथिका चिजहरू हामीले कन्टिन्यू खप्दै जानुपर्ने हुन्छ। त्यसको लागि पनि तयार हुनलाई हामीले सही न्युज र सबै व्यक्तिले ख्याल गरौँ, बालबच्चाको लागि र वृद्धको लागि पनि रेस्पेक्ट गरेर न्युजमा हामी आफैले नै सेन्सर गर्न थाल्यौँ। र म आजको यो नगरपालिकामा भएको यो कार्य र सहयोग र जुन तरिकाले सहकार्य भइरहेछ त्यसको लागि स्वागत गर्दै म यति नै भन्न चाहन्छु।